समृद्ध चलचित्र जगतको लागि दक्ष चलचित्रकर्मी यो रजत।
मन छ, आशीर्वाद चाहन्छु। कनिष्ठहरूलाई माया, स्नेह, प्रेम, लभ, मोहब्बत अनि एकदमै आशीर्वाद छ। म सँगसँगै काँध मिलाउने मेरो उस्तै उस्तै उमेरका सहकर्मी साथीहरूलाई मेरो टाइट हक छ। आजको कार्यक्रममा आफ्नो व्यस्ततम समयको बावजुद पनि पाल्नुभएको प्रमुख अतिथि माननीय मन्त्री पृथ्वी सुब्बा गुरुङज्यू, श्रीमान सचिव राधिका अर्यालज्यू, त्यासमा आसीन नेपाली चलचित्र क्षेत्रका मूर्धन्य व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्था क्षेत्र तह तबकाहरूलाई नेतृत्व गर्नुहुने आदरणीय व्यक्तित्वहरू, चलचित्रकर्मीहरू, भद्र महिला तथा सज्जनवृन्द र पत्रकार मित्रहरू, म दिनेश डिसीको तपाईँहरूलाई सन्ध्याकालीन नमस्कार छ। बोल्न मन छैन अहिले, खास म बोल्न सकिरह पनि छैन। तपाईँहरूको उपस्थितिले म आह्लादित भएको छु। अर्को बिहानदेखि खाजा पनि खाएको छैन। तपाईँहरूलाई पनि पेटमा मुसा दौडिएकै हुनुपर्छ। फरक यति हो, कसैको मुसाको साइज ठुलो होला, कसैको सानो होला। बाहिर खानाले हामीलाई पर्खिरहेको छ, तर त्यो खानाकै बावजुद पनि तपाईँहरूले यति समय दिइसक्नु भएपछि तपाईँको हातमा आउने बित्तिकै सबैभन्दा पहिला एउटा सानो बुकलेट पऱ्यो होला। त्यो बुकलेटले पछिल्लो 8 महिनामा चलचित्र विकास बोर्डमा भएका विभिन्न कामहरूको बारेमा हामीले जानकारी गराएका छौँ। छोटकरीमा बोल्छु, बुलेट सर्टमा बोल्छु। त्यस पछाडि हामीले आज चलचित्र विकास बोर्डले प्रदान गर्ने सेवाग्राहीहरूलाई दिने सेवालाई ट्रान्सपरेन्सी पनि रहोस् र समयको पनि बचत होस् भन्ने हिसाबले अनलाइन सेवा सुरु गरेका छौँ। हुन त यो भयङ्करै गऱ्यौँ भनेर भन्न परेन, तर गर्दै नगरेको ठाउँहरूमा गरेको हुनाले गऱ्यौँ भनेर अलिकति प्रतिपार्ती गर्न सुहाउँछ जस्तो मलाई लाग्छ। त्यस्तै त्यो एउटा बक्स अफिस @सिनेपा भन्ने हामीले उद्घाटन गऱ्यौँ मन्त्रीज्यूको रिमोट थिचाइबाट। त्यसको चाहिँ म अलिकति भन्न किन चाहन्छु भने, केही लामो समय जतिखेर हामी चलचित्रमा आयौँ त्यो बेला निर्माता निर्देशकहरू भन्नुहुन्थ्यो, डिस्ट्रिब्युटरले त मलाई चुरोटको बट्टाको झिलझिलेको पछाडि चलचित्रको रिपोर्ट दियो। अब धनगढीमा सिनेमा हल हाउसफुल भयो कि 80 जनाले हेरे कि 120 जनाले हेरे? अविश्वसनीयता थियो भने चलचित्र उद्योगका 3 पिलरहरू निर्माता, प्रदर्शक र वितरकहरूको बिचमा पनि फेरि संशय र प्रश्नचिन्हहरू थिए। कतिपय अवस्थामा त निकै नै ठुलो द्वन्द्व र एकले अर्कालाई दुश्मनीको रूपमा हेर्न पर्ने अवस्था भइसकेपछि टेक्निकल्ली धेरै एडभान्स नभइसकेको हाम्रो जस्तो देशमा सिनेमा थिएटरभन्दा अर्को ठाउँ सिनेमा देखाउन नसकिने अवस्था रहेको र अथवा साइजेबल रिभेन्यू जेनेरेट गर्न नसकिने बेलामा सिनेमा हललाई दुश्मन ठानेर न कुनै निर्माता बाँच्छ, न कुनै निर्मातालाई एकदमै अमित्रवत व्यवहार गरेर सिनेमा हलले आफू दैनिक खाना जुन सिनेमा छ त्यो देखाउन पाउँछ। तर कसले बिचमा मिलाउने? Who will bell the cat? त्यही बेला त्यो क्याटको घाँटीमा बेल झुन्ड्याउनका लागि चाहिँ सिनेपा @box office आएको छ। अब 166वटै सिनेमा हलहरू हामीसँग इन्टिग्रेटेड छन् र अब कसैले कसैलाई शङ्का गर्नु पर्दैन, आरामले घुम्न गए हुन्छ, इन्टरनेट पाउने ठाउँ छ भने चन्द्रमै गए पनि हुन्छ। तपाईँको चलचित्र भवन विराटनगरमा 4वटा टिकट काटिँदाखेरि त्यसको फ्रेक्सन अफ सेकेन्डमा तपाईँको मोबाइलमा टुङ्गुटुङ्ग घन्टी बज्दैछ। खुसीको कुरा भएन त? त्यसकारण कसैलाई चिन्ता भएन। आज 25वटा चलचित्रहरूलाई सम्मान गर्ने भनेपछि केही कुरा ठाकुर सरले हेरिराख्नु भएको छ, केही कुरा आयो, किन सम्मान गर्ने, पैसा कमाएकोलाई सम्मान गर्ने, पैसा दिन लागेको भन्ने परेछ। पैसा दिन लागेको होइन। चलचित्र उद्योगमा राम्रा विचारले अथवा केही भेस्टेड इन्ट्रेस्टले गर्दाखेरि फरक समाचारहरू प्रस्तुत गर्ने चलन छ, जसले गर्दा एउटा ठुलो समूह मिसगाइड हुन्छ र चलचित्र उद्योगमा हाम फाल्छ, अथवा चलचित्र उद्योगभित्रै भएका मानिसहरू पनि मिसगाइड हुन्छन् र तिनका चकाचौँध र ती न्युजहरूको हेडलाइनबाट अथवा ती फेसबुकका स्ट्याटसहरूबाट गाइडेड हुन्छन् र जीवनका 2.5 करोड घटीमा बढीमा 5 करोडसम्म खर्च गर्छन्। यो कुनै मात्र कविता लेखेको होइन, एउटा पेन्टिङ बनाएको होइन। 2.5 करोड र एक वर्ष एउटा मान्छेको र एउटा पुरा समूहको 55 जनाको लाग्ने हुँदा कोही कहिले पनि मिसगाइड हुनु हुँदैन। अब इतिहासले हेर्छ, पछिल्लो समय आज 60 वर्षको समयसम्ममा सबैभन्दा बढी आर्जन गर्ने चलचित्र कुन हो, सबैभन्दा बढी चलेको हिरोहरू को हो, सबैभन्दा बढी चलेको प्रड्युसरहरू को, निर्देशक को, कलाकार को, आजको टप 25ले देखाउनेछ भने भोलिको दिनमा आउन चाहने निर्माता, निर्देशक र कलाकारहरूले पनि बुझ्नेछन् कि म कसको छानामा छु, को कति पानीमा छ। हामी जिस्केर who is in how much water भन्थ्यौँ, अङ्ग्रेजीमा त्यो मिल्दैन। भनेपछि त्यो प्राप्तिका लागि यो 25 गरिएको हो। केही दिन अगाडि तपाईँले एउटा राष्ट्रिय दैनिकको प्रमुख पृष्ठमै पनि देख्नुभयो होला, कसले दियो त्यो भनेर पनि सोधिरहेका थिए। पछिल्लो समय बक्स अफिसलाई नदिएको कारण के थियो भने रिपोर्ट वितरकको आफ्नै छ, सबै हलहरू इन्टिग्रेटेड भएका छैनन्, अनि ए चलचित्र विकास बोर्ड यति भनेको थियो, हाम्रो यति भएको छ भनेर फेरि विकास बोर्डकै कुरा अथवा निर्मातामाथि पनि शङ्का भएको हुनाले त्यो गलत रिपोर्टहरू किन दिने त, मिसगाइड हुने रिपोर्ट। अब हामी सक्षम छौँ, हामी मिसगाइड हुने रिपोर्ट छैनौँ। तर यसको नियम के भने फोन गरेको भरमा असनको आलुको भाउ त पाइँदैन भने एउटा सरकारी निकायभित्र रहेको कसैको हिसाब किताबलाई चाहिँ फोन गरेको भरमा, टेक्स्ट गरेको भरमा पाइँदैन, त्यसको नियम हुन्छ। त्यसका लागि हाम्रो इमेल छ, तपाईँ आउनु त पर्दैन, तर कमसेकम एउटा इमेल र यस उद्देश्यका लागि हामीले यो चिज चाहेका छौँ भनेर भनिदिनु भयो भने सूचनाको अधिकार, हामी एउटा डेमोक्रेटिक कन्ट्रीमा छौँ, ह्युमन राइट्स छ, हामीले युएनको सिग्नेचर गरेका मानिसहरू हौँ र हामीले त्यो मान्नै पर्छ। तपाईँले प्राप्त गर्नुपर्ने सूचनाको हक चलचित्र विकास बोर्डले प्रदान गर्छ। र नेपालको चलचित्र भवन, कुनै पनि चलचित्र भवनमा एउटा मात्रै सो चल्दैछ भने पनि त्यो चलचित्रको रिपोर्ट भने चाहिँ हामी दिने छैनौँ। Box office at the rate cinema, box office at the rate Cinepa हाम्रो वेब एप्लिकेसन्स हो। सम्बन्धित चलचित्र भवनहरूले, सम्बन्धित चलचित्र निर्माताहरूले, वितरकहरूले आफूलाई चाहेको यथोचित समयमा आफ्नो पासवर्डसहित त्यो चिजहरू चलचित्र विकास बोर्डबाट लिन सक्नुहुनेछ। चलचित्र मञ्च वार्षिक रूपमा प्रकाशन हुने चिजको सार्वजनिक भएको छ। यो वर्ष 25 वर्ष भएका कारणले हामी प्रत्येक 3 महिनामा 4वटा यसको प्रकाशनहरू गर्नेछौँ। यहाँहरूसँग आफ्ना चलचित्र उद्योगमा भन्न पर्ने र आर्काइभ गर्नुपर्ने यस्ता चिजहरू छन् भने लेखेर कृपया हामीलाई सहयोग गरिदिनु होला। नेपाली चलचित्रमा पहिलो भन्ने यो चिज हामीले यहाँ प्रस्तुत गऱ्यौँ। शान्तिप्रियजीले यसलाई व्यवस्थापन संयोजन गरिदिनु भयो, सम्पादन गरिदिनु भयो। यसमा कहीँ कतै छुटेका, थप्नुपर्ने अथवा भुलवश नजानिएका, परेका अथवा हटाउनु पर्ने केही चिजहरू छन् भने यो प्रथम संस्करण हो, यहाँ मात्रै बाँडिएको छ, डिजिटल्ली यो उपलब्ध छैन। अबको 6 महिनाभित्रमा तपाईँहरूले दिनुभएका सम्पूर्ण सुझावहरूसहित भ्यालिडेट चिजलाई राम्रो अङ्कको रूपमा बजारमै पुग्ने गरी, अहिले हामी चलचित्र उद्योगभित्र मात्रै छ यो, बजारमै पुग्ने गरी र डिजिटल्ली विश्वभरिलाई उपलब्ध हुने गरी हामी राख्नेछौँ। कार्यक्रममा टिकट, यो टिकटमा आमा भन्ने जुन लेखिएको छ, यो त्यही आमा चलचित्रको पोस्टरबाट, त्यो सिनेमाभित्रबाट निकालिएको आमाको फन्ट हो 2022 सालकै, त्यसबाटै हामीले यो टिकट निकालेको हो। कति साथीभाइहरूलाई टिकट भनेको के हो त, 10 रुपियाँमा किन, 5 रुपियाँमा किन, स्ट्याम्प भएन, सरकारी निकायका लागि मात्रै भन्ने हुन्छ। यो गभर्मेन्टले चलचित्र उद्योगलाई हेर्ने सम्मान गरेको यो क्षण पनि हो भन्ने कुरा हामीले बुझिदिनका लागि अनुरोध गर्दछु। यो नर्मल चिज होइन, 10 रुपियाँको टिकट मात्रै होइन, चलचित्र क्षेत्र पनि सरकारको नजरमा छ भन्ने र त्यो सम्मान पनि दिएको हो, नजरमा त छ, सम्मान पनि दिएको हो भन्ने म गर्दछु भने आज राष्ट्रिय चलचित्र दिवसको पनि घोषणा भएको छ, क्याबिनेटबाट यो भएको छ। त्यसका लागि म नेपाल सरकारलाई र नेपाल सरकार प्रवक्ता आदरणीय मन्त्रीज्यूलाई पनि म धेरै धेरै धन्यवाद भन्छु। र अघि मैले दुईटा प्रशंसाका कुराहरू सुने, सचिवज्यूले पनि भन्नुभयो डाइनामिक छ, काम गर्दैछ, यसले हामी सहयोग गर्छौँ भन्नुभयो। मन्त्रीज्यूले पनि यसले चाहिँ राम्रै काम गरेको छ, नियुक्ति गरेकाहरूमा अरूको त अब काम हुँदैछ, कोही भर्खर आउनु भएको छ, तर जे होस् एउटा राम्रै काम गर्ने यसले प्रुभ गर्यो, मर्निङ सोज the day भन्ने चाहिँ भनिदिनु हुँदा म फुर्किएको त छु, तर मलाई अझ यसले सतर्क पनि बनाएको छ। आगामी दिनमा यही लेभलको काम मैले गर्नुपर्ने अवस्था रहन्छ। आज करिश्माजी आउनु भएन, कुनै बेला करिश्माजी भेट्दाखेरि भर्खर भर्खर हामी त कलेजबाट हिरोइन उहाँलाई हेरेको, अनि उहाँले पहिलोचोटि म टेलिभिजनमा हिट भएपछि उहाँले मलाई भेट्दाखेरि तपाईँको स्माइल चाहिँ किलर स्माइल छ भन्नुभएको थियो। अनि नेक्स्ट टाइम भेट्दाखेरि करिश्माजी भेट्ने बित्तिकै म नर्भस भएँ, त्यही लेभलको किलर स्माइल जान्छ कि जाँदैन भनेर नर्भस भएँ। त्यस्तै अब प्रत्येक पटक सचिवज्यू र मन्त्रीज्यूलाई भेट्दाखेरि म अलिअलि नर्भस हुनेछु कि त्यही लेभलको मेरो इफिसियन्सी गएको छ कि छैन, त्यही लेभलको स्पिड छ कि छैन भन्ने मलाई हुनेछ। तर यो स्पिडमा साथ दिनका लागि म एक्लै होइन, चलचित्र विकास बोर्डमा तल गेट खोलेर ढ्याक्क सालुट हान्ने गार्ड दाईदेखि 36जना कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि म जोरदार ताली अर्पण गर्दछु। उहाँहरूले धेरै ठुलो सहयोग गर्नुभएको छ। उहाँहरूले कागज अलिकति चाँडो नबढाइदिएको भए, अलिकति अगाडिपट्टि केही समयमा चिजहरू रिपोर्टहरू उपलब्ध नगराइदिएको भए अथवा उत्साह नराखिदिएको भए यो सफल हुँदैन थियो। त्यस पछाडि मसँग बोर्ड सदस्य साथीहरू हुनुहुन्छ। वीरेन्द्र भट्ट भर्खरै आउनुभएको छ, please kindly mark your presence by standing up and wave a hand, Mister Virendra Bhatt. त्यस्तै Santosh Lohani, another energetic director, उहाँहरू दुईजनालाई पनि धन्यवाद दिन्छु। र हामी चाहिँ प्राइभेटबाट काम गरेको मन्त्रीज्यू, सचिवज्यू, गजेन्द्र सर, मनमायाज्यू, हामी चाहिँ प्राइभेटबाट काम गरेको। हाम्रो प्राइभेटमा चाहिँ के हुन्थ्यो भने एकजनालाई भनेपछि ठ्याक्कै सिद्धिहाल्थ्यो। अनि म कान्तिपुरमा काम गरेँ as a CEO for television, radio as a CEO, र चौधरी ग्रुपमा म पब्लिसिटी कन्सल्टेन्टको रूपमा लामो समय काम गरेँ। अहिले पनि फ्रिल्यान्सिङ गर्छु। त्यो कामले गर्दाखेरि त्यो भनेकै हो, किन भनेको भनेर भनेको मनोजजी, मैले त्यो भनेकै हो इन्टेन्सनल्ली। यी सब चिजहरू इन्टेन्सनल्ली भनिराखेको हुन्छ, यसले काहीँ न काहीँ पर्सेप्सन क्रिएट गरेर हुन्छ। र त्यो गर्दा हामीलाई के हुन्थ्यो भने ठ्याक्कै एकजनालाई भन्यो तुरुन्तै ठ्याक्कै काम हुने, तर यो प्रोसेसहरू थाहा थिएन। मलाई टेन्डर पनि एक महिनामा हुन्छ भन्ने लाग्थ्यो, तर त्यो 95 दिनमा मात्रै सबै चिज सकिँदो रहेछ भनेपछि। अनि मैले सुरुमा त 6 महिनामै सबै सघाउँछु भन्ने जोसमा आएको थिएँ, नयाँ नयाँ जोगीले अलिअलि खरानी पनि बढी नै घस्छ भनेर मलाई 8 महिना लाग्यो। तर यसमा सहयोग गरिदिने चाहिँ सदस्य सचिव राजेशजी हुनुहुन्छ। राजेशजी एकचोटि उठिदिनुहोस् है। उहाँ कानुनको ज्ञाता पनि हुनुहुँदो रहेछ, उहाँले अनि सम्झाउनुहुन्छ यो यस्तो हो, यो यस्तो हो, यसरी गर्नुपर्छ, यहाँ गयो भने हुन्छ, हजुरले चाहिँ अनुहार देखाउने ठाउँ यो हो, यहाँ चाहिँ हजुरले बोलिदिनुपर्छ, त्यति भएपछि यो यसरी जान्छ भनेर। अनि त्यो चिजहरूलाई मन्त्रालयले पूर्ण खुसीका साथ कुनै पनि बेला ढोका ढकढकाए हुन्छ, कुनै पनि बेला फोन गरे हुन्छ, एनी टाइम मन्त्रीज्यूको सचिवज्यूको त्यो आग्रह, त्यो उहाँको चाहिँ भनाइ भएका कारणले गर्दा आज हामी चाहिँ काम गर्नलाई पनि खुला मन पनि भयो, डर पनि भएन, राम्रा कुरा गर्नलाई डरै भएन। त्यसपछि हामीले जति काम गऱ्यौँ 8 महिनामा, मेरो विचारमा त्यो राम्रै काम गऱ्यौँ। मैले 2 वर्षमा गर्छु भने काम 8 महिनामा गर्न सकेँ। त्यसका लागि मेरो सचिवालयका साथीहरू निर्मलाजी, जनक र त्रिलोचन सहित सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिन्छु र बोर्ड सदस्य साथीहरूलाई पनि धन्यवाद दिन्छु। चलचित्र उद्योगमा मलाई धेरै माया गर्नुहुने, आशीर्वाद दिनुहुने वसु दिदीको आज एउटा पुस्तक विमोचन गर्न थियो। त्यो पुस्तक विमोचन आज हामीले गर्न भ्याएनौँ, किनभने केही रिपोर्ट पाएनौँ। किन वसु दिदीले चलचित्रकर्मी कल्याण कोषका लागि आफ्नो जीवन अर्पण गर्नुभएको छ। बिहान 5 बजे नै फोन आउँछ, दिदी नभनेको मलाई रिस उठेको हुन्छ, म आफूलाई मान्छे न हुँ दिदी होइन, भित्र मनमा के हो सुतिरहेछ दिदी। बिहान 5 बजे फोन गर्नुहुन्छ, राति 12 बजे फोन गर्नुहुन्छ। किन भन्दा एउटा कलाकर्मीलाई दुःख पर्यो है, यो कलाकर्मी हस्पिटलमा छ अरे, यो त मर्यो अरे, उसलाई त सपोर्ट गर्न पर्ने भयो अरे। अनि उहाँले त्यसकै लागि 27औँ कति वर्ष भयो दिदी, 27 25 वर्षदेखि उहाँले गर्नुभएको त्यो चिजको आज पुस्तक निकाल्ने भन्ने कुरा थियो, अहिले सकिएन। राष्ट्रिय चलचित्र दिवस आज घोषणा भएको छ, जो हाम्रो लागि एउटा प्राइडको कुरा हो, नेसनले रिकग्नाइज गरेको छ। त्यो दिन फेरि दिदीको त्यो पुस्तक हामी सार्वजनिक गर्ने कुरा घोषणा गर्दछौँ। र यो टिकटमा आमा चलचित्रका 2 कलाकारको फोटो हुँदाहुँदै पनि 3 जना कलाकारहरूको नाम पनि छ। त्यसमा वसुन्धरा दिदी र चैत्यदेवी दिदीको पनि नाम छ। दिदीहरू एकचोटि उठिदिनुहोस्, म जोरदार तालीको अपेक्षा गर्दछु। उहाँहरूको योगदान नेपाली चलचित्र जगतलाई छ, उहाँहरूको मार्गनिर्देशन, उहाँहरूले हरेक कार्यक्रममा उहाँहरूले उपस्थिति जनाएको देख्दा म छक्क पर्छु। त्यो उपस्थितिहरूले पनि हाम्रो जुनियरहरूलाई फाइदा भएको छ भन्ने मलाई लाग्छ। दिनेश डिसी अलिकति बढी बोल्छ, आजकल टेलिभिजन र रेडियोमा कार्यक्रम छैन, त्यस कारणले बढी बोल्यो, त्यसो नभनिदिनु होला। तर पहिला चाहिँ मैले हरेक ठाउँमा त्यही 3वटा कुरा भने।
ऐनलाई लिएर आउने हो, स्टुडियो बनाउने नै हो र रियल टाइम बक्स अफिस गर्ने नै हो। बारम्बार भन्दाखेरि सधैँ आइराख्ने यो अध्यक्षज्यू मोहन दाईहरूलाई त कति भन्छ यसले एउटै कुरा भन्ने लाग्यो होला। तर यसको पनि कम्युनिकेसन स्किलको एउटा थ्योरी छ, दाईलाई त थाहा पनि छ कि बारम्बार दिमागमा रजिस्टर्ड पहिला गराउनुपर्छ, अनि त्यसपछि मोटिभेट गर्नुपर्छ, अनि त्यसपछि ऊ कन्भिन्स हुन्छ र फाइनल्ली ऊ सुन्न बाध्य हुन्छ र गर्न बाध्य हुन्छ। त्यही थ्योरीमा त्यो गरिएको थियो। तर अबको 4 महिनामा गरिने काम भने चाहिँ मैले मन्त्रीज्यूलाई रफली ब्रिफ गरेको छु, उहाँको कन्सेन्ट लिएर हामी यो चाहिँ हल्ला नगरिकन गर्नेछौँ, तर यस्तै र योभन्दा तगडा कामहरू गर्ने कुरा बाचा गर्दै यो कार्यक्रममा आइदिनु भएकोमा सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आगामी दिनमा कहीँ कतै कुनै कुरा छ भने सिधै सल्लाह दिनुभयो हुन्छ। म सल्लाह रिसिभ गर्ने मान्छे, म भित्री मनमा चित्त नबुझे पनि अर्काले गरेको कमेन्ट पनि ग्रहण गर्ने मान्छे। मैले सुरुमा सल्लाहकार राख्नुपर्छ भनेर भने, मलाई सल्लाहकार राख्नुपर्छ भने मैले भने कि मसँग यति धेरै सल्लाह छ, पहिला मसँग भएको सल्लाहहरू इम्प्लिमेन्ट गरौँ। अब मसँग भएको सल्लाहहरू करिब करिब सकिन लाग्यो, अब म सल्लाहकारहरू खोज्छु, यहाँहरूको सल्लाहको जरुरत छ। यहाँहरूको माया स्नेह प्रेम लभ मोहब्बत रोमान्स मेरो साथमा सधैँ रहोस्, नेपाली चलचित्र उद्योगको भलो होस्। हामीले यो वर्ष भनेका छौँ समृद्ध चलचित्र उद्योगको लागि दक्षताको अभिवृद्धि, दक्षता अभिवृद्धिको वर्ष 2082 हाम्रो स्लोगन यो हो। अब हामी मात्र खादा लगाउने, मात्र माला लगाउने, मात्र प्लाक दिने खालका कार्यक्रमहरूमा होइन, वास्तवमै चलचित्रकर्मीको क्षमता वृद्धि गर्ने चिजमा मात्रै हामी पैसा लगाउनेछौँ। नर्मल खादा लगाउने कार्यक्रममा हामी पैसा लगाउने छैनौँ र हाम्रो पैसा बनेपामा रहेको सिनेपा स्टुडियोको लागि, वान मोर टाइम सिनेपा स्टुडियोको लागि हामी लगाउनेछौँ भन्दै आजको यो कार्यक्रममा आइदिनु भएकोमा धन्यवाद सहित म बिदा माग्छु। नमस्कार।
तपाईँलाई हामीले, किनभने मैले उहाँलाई थाहा थियो, मैले प्रधानमन्त्रीज्यूलाई के भनेको थिएँ मन्त्री हुनुभन्दा अगाडि, मलाई सभामुख पनि चाहिएन, मलाई यस्तो राष्ट्रपति उपराष्ट्रपति भन्ने पनि चाहिएन, एकदम चाहिँ कार्यकारी काम गर्ने मन्त्रालय चाहियो, कि त सुशासन कायम गर्ने भ्रष्टाचार नियन्त्रण गर्ने मन्त्रालय चाहियो, मन्त्रालयको नाम नभनिकन, या त चाहिँ यो विकास निर्माणमा जे खालको व्यथिति छ त्यसलाई अन्त्य गरेर मुलुकको चाहिँ पूर्वाधार निर्माण गर्ने मन्त्रालय चाहियो भन्ने। त्यो मेरो त्यो यो कुरा थाहा पाएको साथीले मलाई के भन्नुभयो भने, कमरेड तपाईँले भनेको मन्त्रालय त कुनै पनि हुन सकेन, तपाईँ सञ्चार तथा सूचना प्रविधि मन्त्रीमा हामीले सिलेक्सन गरेका छौँ, तर तपाईँले एउटा कुरा नभन्नु होला, तपाईँ त आफूलाई मन नपर्ने कुरा म गर्दिनँ भन्नुहुन्छ। यसपटक चाहिँ यो अध्यक्षले चाहिँ सिलेक्सन गर्नुभएको छ, तपाईँलाई यो मनपर्ने मन्त्रालय त होइन, तपाईँले खोजेको मन्त्रालय त होइन, तर तपाईँले म चाहिँ मन्त्री बन्दिनँ, यो मन्त्रालय लिन्न नभन्नु होला है भन्नुभयो। म भोलि बिहान प्रधानमन्त्रीलाई भेट्छु, पार्टी अध्यक्षलाई भेट्छु, त्यही बेला म भनौँला आफ्नो कुरा। म गएँ, उहाँले के भन्नुभयो, खैरो कोट छ भन्नुभयो, छ। दौरा सुरुवाल पनि छ, छ। कालो टोपी छ, छ भने। 3:30 बजी आउनु होला। यो मन्त्रालय त्यो मन्त्रालय केही पनि भन्नु भएन। मलाई चाहिँ हुन्छ भन्ने आउँछु भन्ने कि नभनौँ जस्तो लागिरहेको थियो। तर एउटा साथीले के भन्यो भने, अहिले हामीले जुन मन्त्रालय दिएका छौँ तपाईँले त्यही जानु होला तपाईँ। अनि मैले बुझाएको के पनि थियो भने हरेक चाहिँ अवसर आउने बेलामा अवसरले चाहिँ ढोकामा नक गर्न आउँछ, ढक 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 ढक, भाग्यले भन्छ कहिले कहिले। त त्यो ढोका खोलेन भने, अल्छी गर्यो या किन यस्तो गर्यो भने ढोका खोलेन भने त्यो भाग्य त तिम्रो कोठा तिमीलाई कुरेर बस्दैन भाइ, त्यो भाग्य त अर्कै ढोकामा ढल्काउन जान्छ। त्यस कारणले भाग्यले चाहिँ ढोकामा ढकढाउने कुरा पनि सेल्डम कहिले कहिले मात्रै आउने चिज हो, यो सधैँ आइरहने चिज होइन। यो पनि मेरो भाग्यै होला भन्ठाने मैले, मलाई ठुलो अवसरै होला, त्यहीँ गएर काम देखाउँ। सञ्चार तथा सूचना मन्त्री म त्यसरी बनेको मान्छे हो। बजेट छ जम्मा 7 अरब, मैले खोजेको मन्त्रालय त ठुल्ठुलो थियो होइन काम गर्नको लागि। तर आज मैले यो किन कोट्याएको यो कुरा भनेदेखि, आज यो मन्त्रालय मञ्चमा बसेर मैले अमेरिका या चाहिँ के अरे ड्रिम लाइन भन्छ नि, अमेरिका सारा के केही नभनिकन यहीँ बसेर आफ्नो क्रिएसन, आफ्नो योग्यता क्षमता, आफ्नो पौरख मेहनत सब यहीँ देखाएर बसेका ती चाहिँ नवजवानहरूलाई, ती अग्रजहरूलाई मैले आज त्यहाँ बसेर चिफ गेस्ट रूपमा चाहिँ सम्मान गर्न पाएँ नि। हो, त्यस कारणले मैले सञ्चार तथा सूचना प्रविधि मन्त्रालय चाहिँ रोजेको एकदमै ठिक काम गरेको छु भन्ने एउटा गर्व भयो। त्यस कारणले म आज सम्मानित हुनुभएका सबै सबै महानुभावहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। यो क्रिएसनको कुनै चाहिँ बोर्डर छैन, कुनै सीमा छैन। त्यो अमेरिका मात्रै हुन्छ, युरोप मात्रै हुन्छ भन्ने होइन, हाम्रो यहाँ पनि हुँदो रहेछ। यति धेरै ट्यालेन्ट चाहिँ हामी कहीँ रहेछ, यति धेरै क्रिएटरहरू हामी कहीँ रहेछ, त्यो आज फिलिङ भयो। अनि आफ्नै माटोमा, आफ्नै पानीमा, आफ्नै पँध्यारोको पानी खाएर भन्छौँ नि हामी, बाँचेर चाहिँ यही चाहिँ के अरे आफ्नो चाहिँ कर्म गरेर जसरी चाहिँ आज रमाउनु भएको छ उहाँहरू, त्यो एउटा साँच्चै नै एकदमै सुन्दर, एकदम ठुलो, मैले छोटो बजेटमा चाहिँ सानो मन्त्रालय होला, तर त्यो हिसाबले यो साह्रै ठुलो विशाल मन्त्रालय रहेछ। त्यो विशाल मन्त्रालयको एउटा आकाशमुनि बसेर म आज यो सबै कामहरू गरिरहेको छु। त्यस कारणले म धेरै खुसी छु, धेरै भाग्यमानी चाहिँ मैले फिल गरेको। दोस्रो कुरा चाहिँ आज हामीले एउटा हिस्ट्री पनि कायम गरेका छौँ। को होला संसारमा सबभन्दा भाग्यमानी को हो? सबैको आफ्नो आफ्नो चाहिँ तर्क हुनसक्छ। कसैले भन्ला एकदम धन दौलतले सम्पन्न भएको मान्छे त्यो भाग्यमानी हो। कसैले भन्ला अमेरिकामा चाहिँ भिसा परेको मान्छे भाग्यमानी हो, त्यो पनि होला नि त अहिले, होइन? कसैले के भन्ला, कसैले के भन्ला आदि इत्यादि भन्ला। तर मेरो विचारमा मान्छेको यो चोला चाहिँ कर्कलो पानी जस्तै हो, कुन बेला कहाँ कसरी बित्छ थाहा हुँदैन। र लियो टल्स्टोयले हामीलाई सिकाएकै छ नि, तिनवटा कुरा मान्छेको बसमा छैन। मान्छेको आयु मान्छेको बसमा छैन, कति वर्ष बाँच्छ कसैलाई थाहा छैन। मान्छेको भाग्य पनि के छ त्यो पनि कसैलाई थाहा छैन। कहाँ कहिले कुन बेला कसरी मर्छ त्यो पनि कसैलाई थाहा छैन। मान्छेलाई आफ्नो भाग्य थाहा छैन, मान्छेलाई आफ्नो मृत्यु थाहा छैन, मान्छेलाई आफ्नो आयु पनि थाहा छैन। त्यो थाहा नहुने चिज जसले जितेर आएको हुन्छ त्यो नै सबभन्दा भाग्यमानी भन्न ठान्छु मैले, मेरो विचारमा। आज मैले किन त्यो भनेको भनेदेखि धेरै वर्ष जो बाँच्छ त्यो भाग्यमानी मान्छेको एउटा भाग्यमानी हो। तर त्यो चाहिँ कुरा रोई रोई चाहिँ तपाईँको कहिले मेरो काल आउला, चाँडै काल आइदिए हुन्थ्यो भनेर चाहिँ काल पर्खेर बाँचेको चाहिँ अन्त 100 वर्ष चाहिँ सायद त्यो राम्रो पनि होइन होला। धेरै वर्ष बाँच्ने तर चाहिँ शानका साथ, मानका साथ, इज्जतका साथ, सन्तोषका साथ जो बाँच्न सक्छ नि, बाँच्न पाउँछ नि, त्यो मान्छे सबभन्दा भाग्यमानी हो। त्यो भाग्यमानी मान्छे को होला आज तपाईँको? त्यो भाग्यमानी मान्छे को हो आज? भुवन थापा चन्द हो त्यो भाग्यमानी मान्छे, जो आजको दिनसम्म चाहिँ अब उहाँको उमेर त 78 79 पुगिसक्यो होला। आज पनि यस्तो प्रोग्राममा जहिले पनि उहाँ चाहिँ उपस्थित हुनुहुन्छ। उहाँमा सन्तोष छ, उहाँमा शान छ, उहाँमा मान छ, सबैले मानेको छ। आज उहाँको चाहिँ तस्बिर अङ्कित नेपालको पहिलो चलचित्र आमाको हामीले हुलाकमा चाहिँ हुलाक टिकट प्रकाशन गरेर त्यसलाई अमर बनाएका छौँ। नेपालको पहिलो चाहिँ फिल्मको नायिका भुवन थापा चन्द हो, नायक शिवशङ्कर मानवजी हो। शिवशङ्कर चाहिँ आज हाम्रो बिचमा हुनुहुन्न, त्यस कारणले त्यसमा चाहिँ उहाँ अलिक भाग्यमानी त हुनु भएन नि। त्यस कारणले हिस्ट्री क्रिएटरहरू चाहिँ र लङ चाहिँ के अरे लाइफ चाहिँ जिउनेहरू तिनीहरू भाग्यमानी हुन्। त्यस कारणले त्यो भाग्यमानी महिला मेरो कामना छ, मेरो शुभेच्छा छ। सानो मान्छेले चाहिँ ठुलो मान्छेलाई आर्थिक के अरे आशीर्वाद त दिनु हुँदैन भन्छ नि, तर शुभेच्छा छ मेरो कि उहाँ शताब्दी महिला बन्नुपर्छ मुलुकको, र त्यो चाहिँ शताब्दी महिला बन्ने बेलासम्म यो शानका साथ बाँच्नुपर्छ, हामीले सबैले भन्न पाउनुपर्छ। त्यो कामना गर्छु म चाहिँ उहाँलाई। र मैले अन्तिममा के भन्छु, म मन्त्रालयमा आइसके पछाडि के के नियुक्तिहरू गरेको छु मैले। चलचित्र विकास बोर्डको अध्यक्ष तथा सदस्यहरू, पिएसबी नेपालको चाहिँ अध्यक्ष र सदस्यहरू, यस्तै के के एक दुईवटा गरेका छु। तर म के चाहन्छु, मैले मेरो सिफारिसमा नेपाल सरकारले विश्वास गरेका पात्रहरू, व्यक्तिहरू जसले यो महान जिम्मेवारी पाएको छ आफ्नो क्षेत्रको ठुलो यो गर्न, म चाहन्छु उनीहरूले मेरो चाहिँ के अरे सेलेक्सन, मेरो सिफारिस यो त योग्य सिफारिस थियो, एउटा राम्रो मान्छेहरूलाई छानेको थियो भन्ने कुरो चाहिँ प्रमाणित गर्न सकोस् भन्ने म चाहन्थेँ। तर आज तपाईँहरू चलचित्र विकास बोर्डको अरू पनि अरूसँग मैले त्यही अपेक्षा गरिराखेको छु। चलचित्र विकास बोर्डको चाहिँ अध्यक्ष म पहिले के अरे उहाँलाई चाहिँ फिल्म इन्डस्ट्रीको एउटा भाइब्रेन्ट चाहिँ एक्टिभिस्ट भन्न सुरु चाहन्छु म। यही दिनेशले केही न केही गर्ला भन्ने चाहिँ थियो मलाई होइन। तर आज यो सारा चाहिँ गतिविधि जे खालको चाहिँ एउटा रौनक, जे खालको भाइब्रेन्सी यहाँ दिएको छ उहाँको नेतृत्वको बोर्डले, त्यसको नेतृत्व उहाँले गर्नुभएको छ। म तपाईँहरू सबैलाई भन्न चाहन्छु, he has proven the worthiness of my selection as a chairman of this film development board. यस्तै यस्तै चाहिँ तरक्की गर्दै जाँदाखेरि चाहिँ आफ्नो आफ्नो चाहिँ क्षेत्रमा आफ्नो आफ्नो कार्यकालभित्र त्यो क्षेत्रको उत्थानको लागि काम गर्ने हो। त्यो काममा चाहिँ उहाँ हाम्रो दिनेश डिसी र उहाँको टिमलाई सफलता मिलोस् शुभकामना दिन चाहन्छु। दिन कस्तो हुन्छ भने बिहानको चाहिँ घामले देखाउँछ भनेको हुने बिरुवाको चिल्लो पात भन्थ्यो, हुने बिरुवाको चिल्लो पातको पन चाहिँ दिनेश डिसीको टिमले आज देखायो। त्यसको लागि म उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यति कुरा राखेर फेरि पनि यो फिल्म क्षेत्रमा हामीले धेरै काम गर्नु छ। हामी अहिले चाहिँ चलचित्र बोर्डको चाहिँ ऐन अहिले राष्ट्रिय सभामा हामी छलफलमा चलाउँदैछौँ। त्यहाँ छुटेका कुराहरू धेरै हुन सक्छन्, तपाईँहरू सबै यहाँ हुनुहुन्छ, सम्बन्धित साथीहरू हुनुहुन्छ। यो क्षेत्रको विकासको लागि हामीले प्रस्ताव गरेको चाहिँ जे ड्राफ्टमा जे कुराहरू उल्लेख छ त्यो अपर्याप्त हुनसक्छ। हामीले लामो छलफलले चलाउन पाएनौँ होइन, हामीलाई चाहिँ यो चाँडैभन्दा चाँडै ल्याउनुपर्छ भनेर हतार पनि गर्न पाएनौँ। तर टाइम छ, राष्ट्रिय सभा पनि छलफलको क्रममा हामी त्यसलाई केही न केही एमेन्डमेन्ट गर्न सक्छौँ, रिफाइन गर्न सक्छौँ, केही न केही त्यसलाई चाहिँ तपाईँको समृद्ध बनाउन सक्छौँ। त्यस पछाडि चाहिँ फेरि हाम्रो प्रतिनिधि सभा आउँछ, त्यहाँ पनि हामीले केही न केही गर्न सक्छौँ। र दफावार छलफल चाहिँ सैद्धान्तिक छलफल चलिरहेछ। अब त्यो चाहिँ दफावार छलफलको लागि मान्यज्यूहरूले चाहिँ कहाँ कहाँ संशोधन हाल्नु, सबै संशोधन हालेर दफावार छलफलको लागि चाहिँ समितिमा आउँछ। अहिले समितिमा चाहिँ के अरे भोलि सायद पर्सिको दिन समितिमा आउँछ। समितिबाट चाँडै छलफल गरेर हामी चाहिँ राष्ट्रिय सभामा पठाउँछौँ, प्रतिनिधि सभामा। त्यस कारणले चलचित्र विधेयक जुन हामीले अहिले प्रस्तुत गरेका छौँ त्यो राम्रोभन्दा राम्रो होस्, तपाईँहरू सबैले चाहेको जस्तो यो क्षेत्रलाई एउटा इन्डस्ट्रीमा डेभलप गर्ने चाहिँ हाम्रो चाहिँ चाहना छ। त्यसमा चाहिँ त्यो हाम्रो चाहिँ ऐनले चाहिँ कन्ट्रिब्युसन दिन सकोस्। किनभने सबभन्दा यो सबै काम गर्दाखेरि चाहिँ सरकारको मन्त्रीको हैसियतले मैले बुझेको कुरा के छ भने मन्त्रालयको सम्बन्धित क्षेत्रप्रतिको नीति कस्तो छ, दृष्टिकोण कस्तो छ, त्यसको आधारमा कस्तो कानुन बनायो, कस्तो नियमहरू बनायो, कस्तो पद्धतिहरू बनायो भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यस पछाडि बल्ल चाहिँ कस्तो चाहिँ संरचनामा जान्छौँ हामी, त्यो दोस्रो कुरा होला। त्यसबाट त्यो संरचनामा कस्तो खालको चाहिँ मान्छेहरू पठाउँछौँ हामी, त्यो तेस्रो कुरा होला। र त्यसले काम गर्नको लागि कस्तो खालको प्रोग्राम र बजेट छुट्याउँछौँ, त्यो पाँचौँ कुरा हो। यो सबै काम चाहिँ हामीले मेहनतपूर्वक गरिरहेका छौँ। त्यस कारणले त्यसमा तपाईँहरूको सुझाव आओस्। फेरि पनि भेटेर मलाई पनि भन्न सक्नुहुन्छ, सम्बन्धित समितिको मान्यज्यूहरूले पनि भन्न सक्नुहुन्छ। तर हामीले चलचित्र विधेयकलाई राम्रो बनाऊ। किनभने मैले यो चाहिँ किन उठाइरहेको छु भनेदेखि मैले अब यो त सञ्चार तथा सूचना प्रविधि मन्त्रालय भनेको मेरो लागि एउटा अवसर हो, जिन्दगीको अवसर चाहिँ मैले ढोका, मेरो अवसरको भाग्यको ढोका मैले खोलेको हो। त्यस कारण म यहाँ धेरै काम गर्न चाहन्छु। तर त्यहाँ आएर पस्दाखेरि कस्तो रहेछ भनेदेखि सानो मन्त्रालय तर एकदम चाहिँ यस्तो भाइब्रेन्ट मन्त्रालय, यस्तो संवेदनशील मन्त्रालय कि त्यो मन्त्रालयले चलाएको एउटा डेटा सेन्टर क्र्यास भयो भने चाहिँ तपाईँको यहाँ चाहिँ त्रिभुवन एयरलाइन के अरे एयरपोर्ट चाहिँ बन्द हुन्छ, प्रहरीको एक्सन सबै बन्द हुन्छ, आर्मीको सबै बन्द हुन्छ, नेपाल सरकारको सबै काम बन्द हुन्छ। त्यति ठुलो चाहिँ फेरि महत्त्वपूर्ण भएको संवेदनशील ठाउँ पनि रहेछ त्यो। तर त्यो ठाउँमा चाहिँ तपाईँको आजसम्म राजा महेन्द्रबाट शासित रहेछौँ हामी। राजा महेन्द्रले 13 सालमा, 14 सालमा, 18 सालमा, 19 सालमा, 26 सालमा बनाएका कानुनहरूबाट शासित छौँ आज हामी चाहिँ। त्यो सबै कानुन आजसम्म यो 35 वर्षको चाहिँ के अरे बहुदलीय कालमा या चाहिँ गणतन्त्रको कालमा संशोधन भएकै रहेनछ। त्यस कारणले हामी अहिले चाहिँ दुई तिनवटा त हामीले संशोधन गरिसकेका छौँ। यो वर्षभित्र 81-82 सालभित्र चाहिँ हामी गर्ने भनेको म ताक्छु मुढो, बन्तरो ताक्छु घुँडो भन्छ होइन।
हामीले भने जस्तो हुँदो रहेनछ, त्यसको बाधाहरू धेरै छ। एउटा चाहिँ तपाईँको के अरे जहाजको कप्तानले जहाज चलाइराखेको हुन्छ, त्यो आफ्नो लक्ष्यमा चाहिँ के अरे गइराखेको हुन्छ, तर त्यो क्याप्टनलाई थाहा हुँदैन। त्यो चाहिँ समुद्रको पानीभित्र तल तल ठुल्ठुलो आइसबर्ग हुन्छ भन्ने कुरो थाहा हुँदैन। जब आइसबर्ग चाहिँ चिन्न सक्दैन, देख्न सक्दैन, त्यो एक्सिडेन्टमा पर्छ। अनि त्यो आइसबर्ग चाहिँ छ होला भनेर चाहिँ जोगाउँदै जोगाउँदै हिँड्दाखेरि उसको गति कमजोर हुन्छ। अहिले म चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको चाहिँ जहाजको चाहिँ कप्तानको रूपमा चाहिँ जहाज चलाइरहेको छु। मलाई डर के छ भने कहीँ न कहीँ यो एक्सिडेन्टमा पर्न सक्छ। यहाँभित्र धेरै चाहिँ तपाईँको आइसबर्गहरू छन्, समुद्रको आइसबर्ग होला, मेरो मन्त्रालयभित्र पनि धेरै आइसबर्गहरू छ। यो आइसबर्गलाई चाहिँ पछि के अरे छलेर चाहिँ हिँड्नुपर्छ भन्ने भन्दाखेरि प्रक्रिया लामो भइरहेछ। महिना दिनमा चाहिँ सक्ने कुरा 3-3 महिना 4 महिना पनि नसक्ने परिस्थिति बनिरहेको छ। त यसको बिचमा पनि हामी यो सबै कामहरू गर्न खोजिरहेछौँ र यो मन्त्रालयलाई खास गरिकन हाम्रो चलचित्र क्षेत्र भयो, सञ्चार क्षेत्र भयो, अरू क्षेत्र भयो, यो चाहिँ व्यवस्थित भयो भने मुलुक चाहिँ स्वच्छ हुन्छ भन्ने हो। त्यो काममा चाहिँ लाग्ने प्रतिबद्धता चाहिँ जाहेर गर्न चाहन्छु। र आजको यो कार्यक्रम भव्यताका साथ चालित चाहिँ सम्पन्न भयो। यसको लागि पनि म चाहिँ आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र फेरि मेरो लास्टमा चाहिँ के चाहिँ अनुरोध छ भने सबै यो चाहिँ यो आज हामीले हाम्रो चाहिँ फिल्म इन्डस्ट्रीको चाहिँ डाइरेक्टर होला या के अरे लेखक होला या लिरिसिस्ट होला या सङ्गीतकार होला या फोटोग्राफर या चाहिँ म्यानेजर या के के होला, अब विभिन्न या चाहिँ के अरे कलाकारहरू चाहिँ हुनु होला नि सबै होइन। त्यो हामी चाहिँ के अरे इन्फिरियर चाहिँ होइन, हुँदैन, छैन है। यो त क्रिएसनको सेक्टर हो। आज हामीले आजको चाहिँ टेक्नोलोजी चाहिँ लाई चाहिँ हामीले समात्न सक्यौँ भने अमेरिकाको चाहिँ एउटा फिल्म चाहिँ के अरे मेकरलाई चाहिँ नेपालको एउटा फिल्म मेकरले जित्न सक्छ आजको कम्पिटिसनमा, त्यो सम्भावना छ, देख्छु।
माथि यसो खानाको जानकारी त गराइदिनु पर्ला।
किनभने हाम्रो चाहिँ बाबु नानीहरूले चाहिँ के अरे IT सेक्टरमा धेरै चाहिँ कम्पिटिसनमा जाँदाखेरि रोबोटिक्सको होस् या चाहिँ IT के अरे अरू क्षेत्रको होस् या एआईको होस्, विभिन्न चाहिँ कम्पिटिसनमा जाँदाखेरि हाम्रो बच्चाहरू पहिलो दोस्रो तेस्रो भइरहेको छ क्या। त्यो त अमेरिकाको हुनुपर्ने हो नि त, त्यो युरोपको हुनुपर्ने हो, किन चाहिँ नेपालको भएको? किनभने टेक्नोलोजी चाहिँ जुन डेभलप भएको छ, यो टेक्नोलोजीलाई एप्लाई गर्ने कुरामा चाहिँ नेपाली चाहिँ के अरे युवाहरूमा चाहिँ नेपालको चाहिँ नेपाली दिमागमा जे खालको चाहिँ तपाईँको ट्यालेन्सी छ त्यसको हन्ट गर्न मात्रै जरुरी हो हाम्रो। त्यसको चाहिँ अब वातावरण निर्माण गर्ने काम मात्रै हाम्रो हो। त्यस कारणले तपाईँहरूले चाहिँ उत्साहका साथ काम गर्नुहोस्, हाम्रो इन्डस्ट्रीलाई धेरै अगाडि लान सक्नुहुन्छ। त्यस्तो चाहिँ सङ्केत हामीले देखेका छौँ, आज पनि देखेका छौँ हामीले। होला के अरे अब हिन्दी फिल्म इन्डस्ट्रीको, इन्डियन फिल्म इन्डस्ट्रीको चाहिँ उनीहरूको त 1.5 अरबको चाहिँ पपुलेसन छ, संसारमा उनीहरू फैलिएको छ, धेरै अगाडि बढायो हो। तर अबको टेक्नोलोजीले, अबको चाहिँ तपाईँको चाहिँ के अरे एआईको चाहिँ क्रिएसनले इन्डियासँग हामी कम्पिटिसन गर्न सक्छौँ भन्ने देखाइसक्यो, अमेरिकनसँग हामी चाहिँ हलिउडसँग हामी कम्पिटिसन गर्न सक्छौँ कतिपय सेक्टरमा भन्ने कुरो देखाइसक्यो। खालि यो चाहिँ पैसाको मामला मात्रै छैन, यो त धेरै चाहिँ तपाईँको अब चाहिँ के अरे टेक्नोलोजीको मामला छ, हाम्रो क्रिएसनको मामला छ, हाम्रो चाहिँ तपाईँको ट्यालेन्सीको मामला छ, हाम्रो क्रिएटिभिटीको मामला छ। त्यो कुरा छ, त्यो कुरामा नेपालीहरू कम छैन भन्ने कुरा म भन्न चाहन्छु। र तपाईँहरू सबैले क्रिएसन गर्नुहोस्, हाम्रो इन्डस्ट्रीलाई माथि उठाउँ। नेपाललाई चाहिँ यो नेपालको जुन चाहिँ कल्चर छ, जुन चाहिँ नेचर छ, जुन एडभेन्चरको जुन ठाउँहरू छ, त्यसले गर्दाखेरि नेपाल खालि टुरिज्मको सेक्टर मात्रै होइन, नेपाल फिल्म इन्डस्ट्रीको चाहिँ एउटा चाहिँ राम्रो फिल्म इन्डस्ट्रीको रूपमा चाहिँ नेपालको फिल्म इन्डस्ट्री अगाडि बढ्न सक्ने चाहिँ नेचुरल चाहिँ तपाईँको सिचुएसन हामीसँग छ। त्यसलाई मानवीय प्रयत्न मात्रै जरुरी छ। त्यो काममा चाहिँ आजको चाहिँ साइन्स एन्ड टेक्नोलोजी जे विकास भएको छ त्यो चाहिँ हामी सबैको लागि हो नि, त्यो अमेरिकाको लागि मात्रै होइन। आजको चाहिँ विकास सबै जहाँ जहाँ संसारभरकै चाहिँ त्यो 7 अरब 95 करोड मान्छेहरू सबैको चाहिँ लागि हो त्यो। जसले यो चाहिँ चिजलाई पिकअप गर्न सक्छ, यसलाई चाहिँ ग्रास्प गर्न सक्छ, यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्छ, तिनीहरू सफल हुन्छन्। त्यो काममा चाहिँ हाम्रो फिल्म क्षेत्रका सबै साथीहरूलाई सफलता मिलोस्, यही शुभकामना दिएर नेपालको फिल्म इन्डस्ट्रीको भविष्य उज्जवल छ, हामी सबै मिलेर काम गरौँ। म मात्रै गर्छु। धन्यवाद।
यहाँ उपस्थित सम्पूर्ण कर्मचारीज्यूहरू, बोर्डका पूर्व अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, चलचित्र क्षेत्रसँग सम्बन्धित सम्पूर्ण सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, उपस्थित सञ्चारकर्मीज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरू, सर्वप्रथम यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेर मन्त्रालयलाई र मलाई आफ्नो भनाइ राख्ने अवसर दिनुभएकोमा आयोजक चलचित्र विकास बोर्डप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दछु। चलचित्र क्षेत्रको विकास, विस्तार र प्रवर्धनको लागि विषम 2057 असार 16 गते स्थापना भएको चलचित्र विकास बोर्डको 25औं वार्षिक उत्सव रजत वर्षको उपलक्ष्यमा चलचित्र क्षेत्रसँग सम्बन्धित नीति निर्माता, नेतृत्वकर्ता, कलाकार, निर्देशक, सम्पादक, लगानीकर्ता, दर्शक लगायत यस क्षेत्रसँग सम्बन्धित सम्पूर्ण सरोकारवालाहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै यहाँहरूको उत्तरोत्तर प्रगति तथा उन्नतिको कामना गर्दछु। यो वर्ष सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई संयोग जुरेको छ। हामीले नेपालका पुराना संस्थाहरूमध्ये हुलाक सेवा विभागसँग सम्बन्धित संस्था युनिभर्सल पोस्टल युनियनको 150औं वर्ष मनायौँ। त्यसैगरी गोरखापत्र संस्थानको 125औं वर्ष मनायौँ। रेडियो नेपाल स्थापनाको 75 वर्ष मनायौँ र आज चलचित्र विकास बोर्डको 25औं वर्ष हामी मनाउँदैछौँ। अर्को वर्ष पनि यी वर्षहरू मनाइन्छ, तर यी दिनहरूले, यो वर्षका अङ्कहरूले जति महत्त्व राख्छ, आगामी वर्षमा मनाउने यो वार्षिक उत्सव स्थापना दिवसले त्यो उत्साह उमङ्ग अलि कमै पाउँछ होला जस्तो लाग्छ। हाम्रो संस्कारले 25 वर्ष, 50 वर्ष, 75 वर्ष, 100 वर्ष लगायत यस्तो वर्षहरूलाई अलि महत्त्वको साथ मनाउने गर्छ। त्यो सौभाग्य मन्त्रालयले पाएको छ र मन्त्रालयको नेतृत्व गर्ने र ती संस्थाका नेतृत्व गर्ने निकायहरूले पनि यो अवसर प्राप्त गर्नुभएको छ। यसको लागि म सम्पूर्णमा हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। नेपालमा मैले अघि नेपालमा पहिलो भन्ने अघि सार्वजनिक गरिएको पुस्तक हेर्दाखेरि मन्त्रालयको ब्यानरमा बनेको चलचित्र पहिलो चलचित्र र त्यो सार्वजनिक भएको मितिलाई आधार मानेर प्रत्येक वर्ष असोज 25 गतेको दिनलाई राष्ट्रिय चलचित्र दिवस मनाउने घोषणा असोज 15 गतेलाई राष्ट्रिय चलचित्र दिवस मनाउने घोषणा भर्खरै माननीय मन्त्रीज्यूबाट भएको छ। त्यसैगरी नेपालमा चलचित्रको गौरवमय 60 वर्षको इतिहास र इतिहासलाई झल्काउने गरी भर्खरै हुलाक टिकटमा प्रथम दिवसीय टाँचा लागेको छ। यो दुवै इभेन्ट, यो दुवै क्रियाकलाप चलचित्र क्षेत्रको लागि, चलचित्र विकास बोर्डको लागि र मन्त्रालयको लागि यो माइलस्टोन रहेको म यहाँ अनुरोध गर्न चाहन्छु। यो पनि चलचित्र क्षेत्रको इतिहासमा स्वर्णिम अक्षरले लेखिने घटनाहरू हुन्। मन्त्रालयले विक्रम सम्वत 2026 सालको ऐनलाई परिमार्जन गरेर नयाँ विधेयक सङ्घीय संसदमा दर्ता गरेको छ। चलचित्र निर्माणमा सहज बनाउनको लागि पूर्वाधार निर्माणको थालनी गरेको छ। त्यसैगरी नीतिगत सुधार गरी यसको कार्यान्वयन, बक्स अफिस प्रणाली कार्यान्वयन, मौलिक चलचित्रको निर्माण, प्रोत्साहनका लागि स्टोरी बैङ्क सञ्चालन सँगै यो क्षेत्रलाई थप व्यवस्थित, मर्यादित र उत्पादनमूलक क्षेत्रको रूपमा विकास गर्ने प्रयास गरेको छ। अघि भनिएका क्रियाकलाप तिनै प्रयासहरूका केही दृष्टान्त मात्रै हुन्। सरकारको यो प्रयासले चलचित्र क्षेत्रलाई हेर्ने एउटा दृष्टिकोणलाई सङ्केत गरेको छ। अघि भर्खरै सम्बोधनको क्रममा चलचित्र क्षेत्र समाजको ऐना हो, परिवर्तनको संवाहक हो, संस्कृतिको संरक्षक हो, रोजगारीको क्षेत्र हो, पहिचानको आधार हो लगायत विविध कुराहरू यहाँ व्यक्त भइसकेका छन्। म ती विषयहरूलाई नदोहोऱ्याइकन चलचित्र क्षेत्रलाई थप उचाइमा लैजानुपर्छ भन्ने सचेतनासहित यी क्रियाकलापहरूलाई अगाडि बढाइएको हुँदा समग्र चलचित्र क्षेत्र र यसमा क्रियाशील सम्पूर्ण चलचित्रकर्मीहरूलाई यसले थप प्रोत्साहन गर्ने विश्वास लिएको कुरा म यो व्यक्त गर्न चाहन्छु। हुन त यो प्रयास पूर्ण हो, हामीले धेरै गऱ्यौँ मैले भन्न खोजेको होइन, तर एउटा सकारात्मक सफलतालाई ल्याउनलाई, प्राप्त गर्नलाई सहयोग गर्छ, प्रेरित गर्छ, ढोकाहरू खोल्छ। त्यसकारण यो क्षेत्रलाई अझै धेरै उत्पादनमूलक बनाउन, अझै धेरै सम्मानयुक्त बनाउनको लागि यहाँहरू सम्पूर्णको साथ, सहयोग र ऐक्यबद्धता जरुरी छ। यो अवसरमा म यहाँहरू सम्पूर्णमा हार्दिक अपिल गर्दछु। चलचित्र विकास बोर्डले जति काम आजकै सन्दर्भ पारेर गर्यो, 33वटा अनलाइन सेवाहरू सार्वजनिक गर्यो। म यसलाई नागरिक एपमा पनि आबद्ध गर्न अनुरोध गर्छु। त्यसै गरी बक्स अफिस एट सिनेमा, चलचित्र मञ्चको विमोचन, त्यसै गरी चलचित्रमा नेपालको पहिलो र 25वटा ब्लकबस्टर सिनेमाहरूलाई यहाँ सार्वजनिक गर्दै सम्मानित पनि गरेको छ। यो काम आफैमा प्रशंसनीय छ। म यो कामको लागि, यो प्रयासको लागि चलचित्र विकास बोर्डका अध्यक्षज्यूलाई र उहाँको टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। उहाँ आफै, उहाँको नेचर डाइनामिक छ, केही नयाँ गरौँ भन्ने उहाँको सधैँ मैले त्यो जोस जाँगर देखिरहेको छु। त्यो जोसलाई, जाँगरलाई कायम राख्नको लागि मन्त्रालयबाट केही सानो उहाँलाई सघाउने काम भएको हो। म उहाँको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। र आज पुरस्कृत हुने 25वटा चलचित्र, सम्मानित हुने 25वटा चलचित्र र चलचित्रकर्मीज्यूहरू, पुरस्कृत हुने कर्मचारी सम्पूर्णलाई बधाई तथा शुभकामना दिन चाहन्छु। अब चलचित्र क्षेत्रमा रूपान्तरण भएको छ। यहाँ चलचित्र क्षेत्रमा सुरुदेखि काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको पनि आवाज अलिकति सुन्न पाएको भए कसरी यो आजको दिनसम्म आउँदा उहाँहरूले कति सङ्घर्ष गर्नुभयो, कति त्याग गर्नुभयो, कति बलिदान गर्नुभयो। आज यो चलचित्र क्षेत्र यसै यो हामीले आकर्षित क्षेत्र, रूपान्तरित क्षेत्र, अर्थतन्त्रको एउटा महत्त्वपूर्ण क्षेत्र भन्न पाएको होइन। उहाँहरू विभिन्न समयमा विभिन्न यो क्षेत्रमा लाग्ने व्यक्तित्वहरूको त्याग समर्पणले यो सम्भव भएको हो। म उहाँहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु र बधाई दिन चाहन्छु। चलचित्र क्षेत्रमा भएको यो रूपान्तरणमा मन्त्रालय यहाँहरूको साथमा छ, यहाँहरूसँगै छ, यो विश्वास व्यक्त गर्दै यो अवसरको लागि पुनः धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।